नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म कविना बलामी। सुरुमा मुख्य समाचार। विवादित शेयर कारोबार आरोपपछि गृहमन्त्री सुदन गुरुङले दिए राजीनामा। प्रधानमन्त्रीलाई बुझाए राजीनामा पत्र। आफूमाथिको आरोपमा निष्पक्ष छानबिन गर्न माग।
देश आर्थिक रूपमा सबल नभएको वास्तविकता र स्रोत अभाव अनि जनताको ठूलो अपेक्षाबीच नयाँ बजेट आउँदै नयाँ सरकारले कस्तो बजेट ल्याउला भन्नेमा आम चासो।
30 परिच्छेद, 263 दफा र 7 अनुसूची सहितको प्रतिनिधि सभा नियमावलीको मस्यौदा तयार। प्रतिनिधि सभालाई थप प्रभावकारी, जनमुखी र जवाफदेही बनाउने प्रयास। सदनले अन्तिम रूप दिने।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको 77औं स्थापना दिवस। कम्युनिस्टको फुर्को जोडेका पार्टीलाई औचित्य पुष्टि गर्न र अस्तित्व जोगाउने कठिन पुनर्गठनको बहस सुरु।
सातामा 2 दिन सार्वजनिक बिदाले पोखराको पर्यटनमा उत्साह। आन्तरिक पर्यटकको चहल पहल बढ्यो। आन्तरिक पर्यटन प्रवर्धनका लागि कोसे ढुङ्गा साबित हुने व्यवसायीहरूको विश्वास।
उत्तर कोरियासँग सम्बन्धित एक कुख्यात ह्याकिङ समूहले झण्डै 30 करोड डलर बराबरको क्रिप्टो करेन्सी चोरी गरेको आशंका। यो वर्षकै सबैभन्दा ठूलो ज्ञात क्रिप्टो डकैती।
र रुवान्डामा जारी पहिलो संस्करणको आईसीसी महिला च्यालेन्ज ट्रफीमा नेपालको लगातार दोस्रो जित। सम्झना खड्काको 48 रनसँगै घरेलु टोली 2 विकेटले पराजित।
माउन्टेन समाचार अब विस्तारमा। गृहमन्त्री सुदन गुरुङ पदभार सम्हालेको 26 दिनमै गृह मन्त्रालयबाट बिदा हुनुभएको छ। विवादित व्यापारी दीपक भट्टसँग व्यापारिक सेयर साझेदारी रहेको खुलेसँगै विवादमा तानिएका गुरुङले बुधबार पदबाट राजीनामा दिनुभएको हो। चैत 13 गते गृहमन्त्रीमा नियुक्त भएर जिम्मेवारी सम्हालेसँगै ठूला माछा समाउन आक्रामक उहाँ केही दिन अघि भने विवादित लगानीका कारण आलोचित हुनुभएको थियो। राजीनामा दिनुपर्ने चौतर्फी आवाज उठेपछि बाध्य भएर उहाँले बुधबार पद छाड्न बाध्य हुनुभएको हो। उहाँले लिबर्टी माइक्रो लाइफ इन्स्योरेन्स र स्टार माइक्रो इन्स्योरेन्समा लगानी देखिएको छ। गुरुङले आफू माथिको आरोपका निष्पक्ष छानबिन गर्न माग पनि गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वमा सरकार बनेको एक महिना नबित्दै दुईजना मन्त्री पदबाट बाहिरिएका छन्। यसअघि श्रम मन्त्री दीपक कुमार शाहलाई पदीय जिम्मेवारी दुरुपयोग गरी स्वास्थ्य बीमा बोर्डमा श्रीमतीलाई निरन्तरता दिएको भन्दै बर्खास्त गरिएको थियो।
अर्थ मन्त्रालय जेठ 15मा ल्याउने बजेटको तयारीमा व्यस्त छ। अर्थमन्त्रीले सार्वजनिक रूपमै आशा जगाउने बजेट ल्याउने भनिरहेका छन्, तर देश आर्थिक रूपमा सबल नभएको वास्तविक अवस्था अर्थ मन्त्रालय नै चित्रण गरिसकेको छ। यस्तो स्थितिमा कस्तो औला त नयाँ सरकारको बजेट भन्नेमा आम चासो बढेको छ। एक रिपोर्ट।
अहिले अर्थ मन्त्रालय नयाँ बजेटको तयारीमा व्यस्त छ। दैनिक जसो मन्त्रालयमा छलफलका श्रृङ्खला चलिरहेका छन्। समय तालिकासँगैको बाचापत्र बोकेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारसँग जनताको प्रशस्त अपेक्षा छन्। तर देशको आर्थिक अवस्था आशा जगाउने खालको बजेटका लागि अनुकूल छैन। अहिले सरकारको सञ्चित कोष 1 खर्ब 15 अर्बले नकारात्मक छ। राजस्व सङ्कलन 174 अर्बले न्यून भएको छ। 53 अर्बको वैदेशिक अनुदान मध्ये 13 अर्ब मात्र प्राप्त भएको कहाली लाग्दो आर्थिक अवस्था छ। त्यसमा पनि पश्चिम एसियामा उत्पन्न भूराजनैतिक तनावका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ, जसको प्रत्यक्ष असर नेपालको अर्थतन्त्रमा परेको छ। इन्धन मूल्य वृद्धिसँगै सुरु भएको श्रृङ्खलाबद्ध असरले दैनिक उपभोग्य खाद्यान्न, तरकारी, खानेपानी, फलफूलदेखि यातायात भाडासम्म आकाशिएको छ। एक वर्षमै तरकारी र फलफूल मूल्यमा आचाक्ले वृद्धि भएको छ। 1 वैशाख 2082 को तुलनामा 1 वैशाख 2083मा भान्सामा दैनिक प्रयोग हुने हरियो तरकारीको मूल्य 100% भन्दा बढीले उकालो लागेको तथ्याङ्कले देखाएको छ। आम उपभोक्ताको भान्साको बजेट नराम्ररी खलबलिएको छ। इन्धनको मूल्य बढ्नासाथ त्यसको प्रत्यक्ष असर ढुवानी लागतमा परेको छ। निर्माण र उत्पादन लागत बढेको छ। सरकारको अनिवार्य दायित्व र वित्तीय असन्तुलन बढ्दै गएको देखिन्छ। राजस्वले साधारण खर्च धान्न पनि कठिन हुने अवस्था छ। अर्थतन्त्र शिथिल भइरहेको वर्तमान अवस्थामा करका दरको हेरफेर र कर प्रशासनको सामान्य सुधारबाट मात्र अपेक्षित रूपमा राजस्व बढ्न सक्ने अवस्था छैन। कुल बजेटमा पुँजीगत खर्चको आकार घट्दै गएको छ। स्वीकृत पुँजीगत बजेट पनि 60% भन्दा बढी खर्च हुन सकेको छैन। त्यस्तो खर्च कहाँ कसरी भएको छ र त्यसले राष्ट्रिय उत्पादनमा कति योगदान गरेको छ भन्ने प्रश्न त छँदैछ। समग्रमा राज्य वित्तीय रूपमा कमजोर देखिन्छ। अर्थ मन्त्रालयले औचित्य पुष्टि भएका, दोहोरोपना नहुने र सरकारी स्रोतको सीमितता बुझेर प्रतिफल दिने आयोजना मात्र सिफारिस गर्न विषयगत मन्त्रालयहरूलाई बारम्बार भनिरहेको छ। राष्ट्रिय गौरव तथा बहुवर्षीय आयोजनाहरूलाई भने प्राथमिकतामा राख्दै अर्थले खर्च र प्रगतिका आधारमा सम्पन्न गर्न पुग्ने बजेट राख्न भनेको छ। नयाँ सरकारको आभास दिनका लागि सम्पन्न हुन लागेका आयोजना पूर्ण गर्ने गरी बजेट माग गर्ने र समय लाग्ने आयोजनालाई पर्खिने अर्थ मन्त्रालयको रणनीति छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय दुवैले कार्यान्वयन गरिरहेका वैकल्पिक सहायक राजमार्ग कार्यक्रमलाई भने गाभ्ने भनिएको छ। साना कार्यक्रमलाई प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्न अर्थ मन्त्रालयको आग्रह छ। विषयगत मन्त्रालयहरूले पनि रोजगारी सिर्जना हुने र स्वदेशका कच्चा पदार्थको प्रयोग बढाउने किसिमका कार्यक्रम प्रस्ताव गरिरहेका छन्। स्रोतको दबावमा रहेको सरकारले अनावश्यक लागेका सरकारी संस्थान, बोर्ड, समिति, आयोग लगायत बजेटबाटै खारेज गर्ने भन्ने विषयमा पनि छलफल गरिरहेको छ। 1 खर्बभन्दा बढीको चालु खर्च घटाउने विभिन्न विकल्पमा छलफल भइरहेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। रासोपा सांसद गणेश पराजुलीको सभापतित्वमा गठन भएको 15 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले सभामुखलाई 30 परिच्छेद, 263 दफा, 7 अनुसूची सहितको मस्यौदा प्रतिवेदन बुझाएको छ। नयाँ नियमावलीले प्रतिनिधि सभालाई अझ बढी जनमुखी र जवाफदेही बनाउँदै जनताका सामूहिक मुद्दाहरूलाई सदनमा प्रभावकारी ढङ्गले उठाउने र सम्बोधन गर्ने विश्वास गरिएको छ। एक रिपोर्ट। नेपालको संविधानले कुनै पनि सदनको दैनिक कार्य सञ्चालन, बैठक सुव्यवस्था, समितिहरूको गठन, काम कारबाही र सदन वा समितिको कार्यविधि नियमित गर्नका लागि नियमावली बनाई कार्यान्वयन गर्ने अधिकार दिएको छ। सोही अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद गणेश पराजुलीको सभापतित्वमा 15 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन भएको थियो। 14 दिनको कार्यावधि पाएको समितिले सभामुखको निर्देशनमा विशेषज्ञको सुझाव सहितको मस्यौदा प्रतिवेदन तयार पारी सभामुखलाई बुझाइसकेको छ।
मस्यौदा समितिको सभापतिज्यू लगायत सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले समयमा नै आफ्नो कार्य सम्पन्न गर्नुभएको छ। पक्कै पनि यो बुझाइसके पछाडि यस विषयमा हुने केही सकारात्मक नकारात्मक टीका टिप्पणीहरू, यसका विषयमा चल्ने बहसहरू, यो विषयमा फेरि हामी सदनमा गरेर सदनबाट यसलाई पूर्ण रूप दिउँला। अनि अहिले भर्खरै सभापतिज्यूले भन्नुभएको जस्तै यो चाहिँ हाम्रो लागि एउटा मार्गदर्शन गर्ने एउटा चाहिँ यो डकुमेन्ट हो र यो नै अन्तिम होइन। हामी संविधान छ, विभिन्न कानुनहरू छ, त्यस कारणले हाम्रो व्यावहारिकताका कुराहरू छ, यो सबैलाई समेटेर हाम्रा कैयौँ नजिरहरू छ, त्यस कारणले यसलाई समेटेर जाने भएको हुनाले त्यसै गरी बुझिदिन पनि म अनुरोध गर्न चाहन्छु।
प्रतिवेदन बुझाउँदै मस्यौदा समिति सभापति गणेश पराजुलीले नयाँ नियमावलीले प्रतिनिधि सभालाई अझ बढी प्रभावकारी, जनमुखी र जवाफदेही बनाउने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीको नयाँ मस्यौदामा कार्यपालिका र व्यवस्थापिका बीचको सम्बन्धलाई अझ बढी चेक एन्ड ब्यालेन्स गर्ने व्यवस्था गरिएको छ। सदन वा संसदीय समितिले दिएका निर्देशनहरूको कार्यान्वयन भए नभएको बारे 30 दिनभित्र प्रगति विवरण बुझाउनु पर्ने अनिवार्य समय सीमा प्रस्ताव गरिएको छ। साथै कुनै निर्देशन कार्यान्वयन गर्न प्राविधिक वा कानुनी कठिनाई भएमा कार्यपालिकाले सोही अवधिभित्र सदनलाई स्पष्ट जानकारी दिनुपर्ने व्यवस्था समेत गरिएको छ। मस्यौदामा संविधानका प्रावधानहरूसँग मेल नखाएका नियमावलीका पुराना वाक्यांशहरूलाई परिमार्जन गरी संविधान सम्मत बनाउने प्रयास गरिएको छ। संसदीय समितिका काम कारबाहीमा सञ्चारकर्मीहरूको पहुँच र अधिकारलाई सुनिश्चित गर्दै समितिहरूलाई अझ पारदर्शी बनाउने व्यवस्था समेत मस्यौदामा गरिएको छ।
मस्यौदामा दफा 1 को परिभाषा खण्ड अन्तर्गत गमा नयाँ व्यवस्था थप गर्दै असंसदीय शब्दको परिभाषा थप स्पष्ट पारिएको छ। अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने, भेदभाव गर्ने, मर्यादा घटाउने, अप्रमाणित आरोप लगाउने, भौगोलिक भेदभाव झल्कने गरी बोलेको शब्दलाई असंसदीय शब्द सम्झनु पर्ने व्यवस्था गरिएको छ। यो विषय प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली 2079 मा लेखिएको थिएन। यस्तै परिभाषा खण्डकै यमा प्रत्यायोजित विधायन भन्नाले नियमावली, आदेश, गठन आदेश, विनियमावली, निर्देशिका, कार्यविधि वा मापदण्ड सम्झनु पर्ने वाक्य पनि थपिएको छ। यसका साथै मस्यौदा प्रतिवेदनमा प्रतिनिधि सभाका 10वटा विषयगत समितिको कार्यक्षेत्र समेत स्पष्ट छुट्याइएको छ। यस्तै प्रतिनिधि सभाको आकस्मिक, शून्य र विशेष समयमा सांसदहरूले उठाएका विषयको जवाफ सभामा सम्बन्धित मन्त्रीले 7 दिनभित्र दिनुपर्ने व्यवस्था समेत प्रस्ताव भएको छ। सत्तापक्षीय सांसदहरूले 15 दिनभित्र जवाफ दिनुपर्नेमा जोड दिएका थिए, तर प्रतिपक्षी दलहरूको अडानले यसअघिकै व्यवस्था कायम गरेको हो। यसअघि पनि प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली 2079 मा सांसदहरूले आकस्मिक, शून्य र विशेष समयमा उठाएको जवाफ 7 दिनभित्र दिनुपर्ने व्यवस्था थियो। समितिले सर्वसम्मत रूपमा टुङ्गाएको यो प्रतिवेदनमा विपक्षी दलहरूले भने फरक मत राखेका छन्। विपक्षी दलहरूले नियमावलीको प्रस्तावनामा रहेको वादा अड्काउ फुकाउको व्यवस्थालाई हटाउनु पर्ने, संसदीय समितिको सभापतिमा 1/3 महिला सभापति हुनुपर्ने, विपक्षी दलहरूलाई बोल्न दिने समय कम भएकाले बढाउनु पर्ने लगायतका माग राखेर फरक मत राखेका हुन्। अब प्रतिनिधि सभाको बैठकमा यो मस्यौदालाई टेबल गरिनेछ। प्रतिवेदन सदनमा पेश भएपछि अन्य सदस्यहरूका लागि 72 घण्टाको संशोधन म्याद उपलब्ध हुनेछ। यो प्रक्रियापछि प्राप्त हुने संशोधनहरूलाई समेत समेटेर सदनले यसलाई अन्तिम रूप दिनेछ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
टुटफुटबाट गुज्रिँदै आएका नेपालका कम्युनिस्ट पार्टीहरूले हरेक वर्ष वैशाख 9 गते स्थापना दिवस मनाउने औपचारिकता पूरा गर्दै आएका छन्। 77 वर्ष अघि वैशाख 9 गते स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी आन्तरिक विवादले टुक्रा टुक्रामा विभाजित भइसकेका छन्। अर्कोतर्फ नेताहरूमा कम्युनिस्ट आचरण र व्यवहार नहुँदा आम जनमानसमा उनीहरूप्रति वितृष्णा बढेको विश्लेषण पनि हुने गरेको छ। एक रिपोर्ट। 77 वर्ष अघि वैशाख 9 गते भारतको कलकत्तामा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको हो। पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ र अन्य संस्थापक नेताहरूमा निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ, मनमोहन अधिकारी, तुलसीलाल अमात्य लगायतको नाममा यो दिन कम्युनिस्ट पार्टीहरूले सम्झिन्छन्। नेपालमा राणा शासनको बेला सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद तथा साम्राज्यवादका शोषण उत्पीडनबाट नेपाली जनता र राष्ट्रलाई मुक्त गर्ने उद्देश्यले भूमिगत रूपमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको हो। 2015 सालमा 4 सिट जितेर अस्तित्वमा आएको नेपाल कम्युनिस्ट पार्टी पञ्चायतकालमा विभिन्न चिरामा विभाजित भयो। 2046 सालको जनआन्दोलनपछि तत्कालीन माले र मार्क्सवादी मिलेर बनेको एमाले संसदमा 69 सिट सहित सशक्त प्रतिपक्ष भयो भने तत्कालीन जनमोर्चा र हालको माओवादी 9 सिट सहित तेस्रो दल बन्यो। 2052 सालमा जनयुद्ध सुरु गरेर माओवादीले संसदीय राजनीति परित्याग गर्यो। 2051 सालको आम निर्वाचन माओवादीले बहिष्कार गर्दा एमाले 88 सिट सहित पहिलो पार्टी बन्यो। 2054 सालमा एमाले विभाजित भएपछि 2056 सालको आम निर्वाचनमा 70 सिट सहित एमाले पुनः दोस्रो दल बन्यो। ऐतिहासिक जनआन्दोलनपछि 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा नेकपा माओवादी प्रत्यक्षतर्फ बहुमत सहित सबैभन्दा ठूलो दल बन्यो। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा एमाले दोस्रो र माओवादी तेस्रो दल बने।
यसबीचमा नेपाल कम्युनिस्ट पार्टीबाट मनमोहन अधिकारी, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, बाबुराम भट्टराई र केपी शर्मा ओली प्रधानमन्त्री बने। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन बनाएर लडेका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादीले करिब 2/3 बहुमत सीट जिते। यो नेपाल कम्युनिस्ट पार्टी स्थापनाको करिब 70 वर्षकै इतिहासमै सबैभन्दा ठूलो सफलता हो। चुनावी गठबन्धनपछि 2075 जेठ 3 गते एमाले र माओवादी बीच पार्टी एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भयो। नेकपाको आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला सर्वोच्च अदालतले यी दुई पार्टी बीचको एकता बदर गरिदिएपछि अहिले एमाले र माओवादी पुरानै अवस्थामा फर्किए। त्यतिबेला सरकारको नेतृत्व गर्दै आएको नेकपा एमाले पनि विभाजित भयो। एमालेबाट अलग भएर माधव नेपालले आफ्नै नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन गरे। गत भदौ 23-24 गतेको जेनजी आन्दोलनपछि नेपालको राजनीतिमा आएको उल्लेख्य परिवर्तनसँगै नेपालका कम्युनिस्ट पार्टीहरूमा एकता र ध्रुवीकरण देखा पर्यो। 2082 कार्तिक 19मा प्रचण्ड नेतृत्वको नेकपा माओवादी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी सहित 10 कम्युनिस्ट घटक एकता भएर नेपाली कम्युनिस्ट पार्टी घोषणा गरे। पार्टीको संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल भए। पछि करिब एक दर्जन साना समूहहरू मिसिए। तर 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा नयाँ दल रासोपा एक्लैले 182 सीट जित्यो। कम्युनिस्टहरू अस्तित्व रक्षाको चुनौतीपूर्ण अवस्थामा पुगे। त्यसले नेपालको समग्र कम्युनिस्ट आन्दोलन नै पुनर्गठन आवश्यक रहेको बहस उब्जाएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हालै कार्यान्वयनमा आएको शनिबार र आइतबारको दुई दिने सार्वजनिक बिदाले पोखराको आन्तरिक पर्यटनले गति लिन थालेको छ। पोखराका पर्यटन व्यवसायीहरू भन्छन्, यसले आन्तरिक पर्यटनलाई मात्र गति दिएको छैन, सुस्ताएको पर्यटन व्यवसायमा नयाँ आशाको सञ्चार गरेको छ। दुई दिनको बिदालाई प्याकेजको रूपमा अगाडि बढाएर ओझेलमा परेका गन्तव्यहरूको प्रवर्धन गर्नुपर्ने उनीहरूको माग छ। एक रिपोर्ट।
दुई दिने सार्वजनिक बिदाले पोखराका पर्यटन व्यवसायीहरू निकै उत्साहित भएका छन्। यो निर्णयले कर्मचारी वर्गलाई मात्र नभई समग्र अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत गर्ने पर्यटन व्यवसायीहरूको विश्वास छ। अब राज्यले यस्ता बिदालाई होलिडे प्याकेजका रूपमा विकास गरी ओझेलमा परेका गन्तव्यहरूको पहिचान र प्रवर्धनमा जोड दिनुपर्ने उनीहरूको सुझाव छ। Trekking Agency Association of Nepal टान गण्डकीका अध्यक्ष कृष्ण आचार्यका अनुसार यो निर्णय आन्तरिक पर्यटन प्रवर्धनका लागि कोसेढुङ्गा साबित हुनेछ। कोभिडपछि बिस्तारै तङ्ग्रिँदै गएको पर्यटन व्यवसायका लागि नयाँ आन्दोलन र सकारात्मक परिवर्तन आवश्यक रहेको आचार्यको भनाइ छ। विशेष गरी जेनजी पुस्तामा बढ्दो भ्रमण संस्कृतिको सन्दर्भमा यो निर्णय अझ प्रभावकारी हुने देखिएको छ। यसले नेपालीहरूबीच देश घुम्ने कुरालाई सहज बनाउने र आर्थिक रूपमा पनि चलायमान बनाउने काम गर्नेछ।
यो नेपाल सरकारले 5 दिन काम गर्ने र 2 दिन छुट्टी दिने चाहिँ एकदमै राम्रो छ। यसले गर्दाखेरि समग्र अहिले आन्तरिक रूपमा पर्यटनलाई चलायमान बढाउने काम गर्छ भने अर्को कुरा मान्छेले जागिर खाए पनि आफ्ना कुराहरू गर्ने कुरा नि परिपाटी बन्न सक्छ। त्यही भएर यो अहिले जुन कोभिडपछि बिस्तारै तग्रिँदै गएको यो व्यवसाय, टुरिज्म व्यवसाय, अनि यो कोभिड यो अहिलेको जेनजी आन्दोलनपछि केही रूपमा भए पनि बिस्तारै तग्रिँदै गर्दाखेरि यस्ता कुराले चाहिँ आन्तरिक पर्यटनलाई बढावा दिने र हामी नेपाली बिचमा पनि एउटा भ्रमण गर्ने, देश घुम्ने कुरा चाहिँ एकदम सहज बनाउँछ। यसले चाहिँ आर्थिक रूपमा चलायमान बढाउने काम गर्छ। यो राम्रो छ।
पर्यटन व्यवसायी महिला संघ नेपाल टेवानकी सचिव शान्ता सुवेदी तिमल सिन्हाले यस कदमबाट पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव परेको अनुभव गरेकी छन्। नयाँ वर्षको पूर्व सन्ध्या र विदाको प्रभावले अहिले पर्यटकीय सहर पोखरा आन्तरिक पर्यटकले भरिभराउ भएको छ। यो विदाको व्यवस्थाले पर्यटन क्षेत्रमा दीर्घकालीन रूपमा थप टेवा पुर्याउने उनको विश्वास छ।
अहिले यो सरकारले दिएको शनिबार र आइतबार बिदाले चाहिँ पर्यटनमा चाहिँ एकदम ऊर्जा प्राप्त भएको छ। पर्यटनमा चाहिँ अहिले चाहिँ यो नयाँ वर्षको हाराहारीमा भएर पनि होला, के अरे पर्यटन चाहिँ अहिले पोखरामा चाहिँ भरिभराउ नै छ। हाम्रो पनि म पनि आफै स्वयं होटल व्यवसायी भएको हुनाले चाहिँ यसले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ थप टेवा पुर्याउने चाहिँ देखेको छु।
यसले चाहिँ पर्यटन क्षेत्रलाई एकदम सकारात्मक ऊर्जा दिएको अनुभूति भएको छ।
विश्वास पर्यटकीय क्षेत्रहरू पोखरा, लेखनाथ र यस वरिपरिका गन्तव्यहरूमा पर्यटकको उपस्थितिले आर्थिक गतिविधि चलायमान बनाएको पर्यटन व्यवसायी बताउँछन्। दुई दिने विदाले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पारेको व्यवसायीहरू बताउँछन्।
दुई दिने बिदाले गर्दा अब पोखराका पर्यटन क्षेत्रहरू, पोखरालाई मात्रै नभई लेकसाइडलाई नभइकन पोखरा वरिपरि रहेका क्षेत्रहरूलाई पनि एकदमै आन्तरिक पर्यटन आएर अहिले एकदम चलायमान भएको हामीले अनुभव गरेका छौँ।
नेपाल सरकारले 2 दिनको बिदा, शनिबार र आइतबारलाई समेत जोडेर जुन 2 दिनको बिदा चाहिँ दिने उहाँहरूले घोषणा गर्नुभएको छ, यो हाम्रो पर्यटन क्षेत्रबाट स्वागतयोग्य छ। किनकि यो आन्तरिक टुरिस्ट पर्यटन प्रवर्धन गर्नको लागि पनि यो चाहिँ हामीलाई यसले हामीलाई सहयोग पुर्याउँछ। जुन कर्मचारी वर्गहरू हुनुहुन्छ, अब विदेशमा पनि यो सन्डे चाहिँ बिदा हुने भएको हुनाले हाम्रो स्याटरडे त बिदा छँदै थियो, अब सन्डे पनि बिदा भइसकेपछि एटलिस्ट उहाँहरूले 2 दिनको टाइम पाउनु हुने भयो।
लामो समयको सुनसानपछि सार्वजनिक बिदाको सदुपयोग गर्दै भ्रमणमा निस्कने आन्तरिक पर्यटकका कारण पोखराका होटल, रेस्टुरेन्ट र ग्रामीण पर्यटकीय क्षेत्रहरूमा रौनक फर्किएको छ। फेवाताल, बेगनासताल र सारङकोट जस्ता मुख्य पर्यटकीय स्थलहरूमा पर्यटकको उपस्थिति बाक्लो छ। यसले गर्दा स्थानीय स्तरमा रोजगारी र व्यापारमा समेत टेवा पुगेको पर्यटन व्यवसायीहरूको ठहर छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टले मुलुकमा सहज अवस्था नरहेको भन्दै सीमाभित्र बाँधिएर बजेट ल्याउनु पर्ने अवस्था रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले बजेट बनाउन सरकारका अगाडि विभिन्न अप्ठ्यारा सीमा रहेको बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा देखिएको इन्धन तथा ऊर्जा संकटका कारण विश्व अर्थतन्त्र प्रभावित भइरहेको, मूल्यवृद्धि बढ्ने र आर्थिक वृद्धि घट्ने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत संस्थाले गरिसकेको बताउँदै त्यसको प्रभाव नेपालमा पनि पर्ने औल्याउनुभयो। सरकारको स्रोत परिचालन क्षमता सीमित रहेको भन्दै उपाध्यक्ष भट्टले राष्ट्रिय प्राथमिकताका साझा एजेन्डा, पुँजीगत खर्च बढाउने र राजस्व वृद्धि गर्ने चुनौती सरकार सामु रहेको उल्लेख गर्नुभयो।
आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा सरकारका अगाडि केही कन्स्ट्रेन्ट छन्, केही सीमा छन्। त्यो तीन चारवटा दृष्टिकोणले त्यो सीमा देखिरहेछ। एउटा, सरकारले स्रोत परिचालन गर्ने क्षमता त्यति धेरै, त्यति दायरा त्यति धेरै देखिँदैन। किन भनेर भन्दा जुन किसिमको अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरेर इन्धन सङ्कट, ऊर्जा सङ्कटको अवस्था देखिरहेछ, त्यसले संसारभरि आर्थिक क्रियाकलाप प्रभावित गर्ने, मूल्य वृद्धि बढाउने, आर्थिक वृद्धि घटाउने संसारभरिका लागि यो प्रक्षेपण आइरहेछ र पछिल्लो समय अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका एजेन्सीहरूले पनि यो प्रक्षेपण गरिसकेका छन् र त्यसको प्रभावबाट हामी टाढा रहन सक्दैनौँ।
राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष विपिन राज निरौलाले तीन तहका सरकारबीच योजनाको दोहोरोपन समस्या रहेको बताउनुभयो। उहाँले सरसत अनुदान पहुँचका आधारमा वितरण हुने प्रवृत्ति बढेको भन्दै सांसद, मन्त्री लगायतको पहुँचका आधारमा योजना प्रदेश र स्थानीय तहमा जाने अवस्था अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
तीन तहको सरकारको चाहिँ योजनाका डुप्लिकेसनका कुराहरू आएछन्। यो आयोगले पनि प्रत्येक ठाउँमा भनिरहेछ। त्यसमा पनि सशर्त अनुदान त कस्तो छ भने अब पहुँचका आधारमा गएको छ। मान्यज्यू, मन्त्रीज्यूदेखि लिएर अन्य पहुँचका आधारमा चाहिँ धेरै योजनाहरू प्रदेश र स्थानीय सरकारमा गएको छ। यो चिज बन्द गर्नुपर्छ। क्षेत्र तोक्ने, प्राथमिकता तोक्ने, त्यसरी चाहिँ कार्यान्वयन गर्ने र जसले डाडु पुन्यु हातमा लिएको छ उहाँ नै इमान्दार हुनुपर्छ। यसमा अरू कुनै दबाई र औषधि छ जस्तो मलाई लाग्दैन।
बैठकमा सांसदहरूले कमजोर बजेट कार्यान्वयन पक्ष र बेरुजी समस्याबारे ध्यानाकर्षण गराएका छन्।
बजेट कार्यान्वयनको स्थिति आगामी भनेर जुन हामी यो हेर्छौँ, सधैँभरि बजेट जसरी आउँछ, कार्यान्वयनको दौरानमा चाहिँ प्राय प्राय बजेटहरू पूर्ण रूपमा कार्यान्वयन भइरहेको देखिँदैन। त्यसले गर्दा जहिले पनि हामी पहिले बजेट आइसकेपछि ल यति काम हुने भयो भन्ने कुरो हुन्छ, तर रियालिटीमा चाहिँ फेरि त्यो कामहरू भएको हुँदैन र फेरि त्यही ल्यागिङ भएर अगाडि बढिरहने रोग छ।
हामीले छुट्याएको योजनालाई जेनजी सरकारले सम्बोधन नगरेर त्यो योजनालाई विथड्र गरेर के के मात्रै गर्यो त त्यो सरकारले?
हामीले छुट्याएको योजना भनेको त्यो सरकारले छुट्याएको योजनालाई निरन्तरता नदिएर अनि यो गम्भीर आपत्ति छ। यसलाई चाहिँ अब सरकारकै प्रतिनिधि आएको बेलामा पनि हामी भनौँला, योजना आयोगलाई चाहिँ हामीले सरकारको प्रतिनिधि भनेर भनेको।
सांसदहरूले सैद्धान्तिक बेरुजु छिटो टुंग्याउनु पर्नेमा जोड दिएका छन्।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले कूटनैतिक राहदानीबारे छलफल सुरु गर्नुभएको छ। बुधबार सिंहदरबारमा सभामुख अर्यालले राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँग कूटनैतिक राहदानी दुरुपयोग हुन नदिने विषयमा केन्द्रित भएर छलफल गर्नुभएको हो। कूटनैतिक राहदानीको माग सांसदहरूले गरिरहेका बेला त्यसको दुरुपयोग हुने नदिने विषयमा केन्द्रित भएर छलफल गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले जानकारी दिनुभयो। विगतमा सांसदहरूले नै कूटनैतिक राहदानी दुरुपयोग गरेको हुनाले त्यसो हुन नदिने विषयमा विमर्श सुरु गरिएको र अर्को बैठकमा त्यसबारे आवश्यक निर्णय लिने सहमति गरिएको पनि उहाँले बताउनुभयो। विशेष काममा मात्रै कूटनैतिक राहदानी उपलब्ध गराइने कानुनी व्यवस्था अनुसार यसको उपयोग गर्नुपर्नेमा पनि राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूले धारणा राखेका छन्।
यो विभिन्न प्रतिनिधि सभा सदस्यहरूले चाहिँ कूटनीतिक राहदानीको मागहरू आइराखेको कारणले गर्दा अब त्यसलाई कसरी अगाडि लैजाने भनेर हामी सबै पार्टीको सचेतक, प्रमुख सचेतकहरूलाई बोलाउनु भएको थियो। अब यसमा चाहिँ राहदानी ऐन 2076 ले चाहिँ र नियमावली अनुसार दफा 6 राजधानी ऐनको चाहिँ दफा 6 अनुसार चाहिँ विशेष सरकारी कार्यक्रमहरूमा वा विशेष काममा जाँदा तोकिएका पदाधिकारीले मात्रै पाउने कुरा रहेछ।
छलफलमा परराष्ट्र मन्त्रालयका अधिकारीहरूले कूटनैतिक राहदानीको प्रयोग सम्बन्धी विद्यमान कानुन व्यवस्थाबारे ब्रिफिङ गरेका छन्।
खाद्यका लागि कृषि अभियानले कृषि प्रणालीलाई रासायनिक निर्भरताबाट हटाई पूर्ण रूपमा पर्यावरण मैत्री मोडेलमा रूपान्तरण गर्न सरकारसँग माग गरेको छ। अभियानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कृषि प्रणालीलाई रासायनिक निर्भरताबाट हटाई पूर्ण रूपमा पर्यावरण मैत्री मोडेलमा रूपान्तरण गर्न लागेको हो। अभियानका संयोजक उद्धव अधिकारीले कृषि क्षेत्रको राष्ट्रिय प्रतिबद्धता गर्नुपर्ने सुझाव पत्र सरकारलाई बुझाइसकेको पनि जानकारी दिनुभयो। उहाँले रासायनिक मल र विषादीमा आधारित खेती प्रणालीलाई चरणबद्ध रूपमा विस्थापित गर्दै जैविक तथा पर्यावरणीय कृषि प्रणालीमा रूपान्तरण गर्न स्पष्ट संक्रमणकालीन कार्ययोजना लागू गर्नुपर्ने माग गर्नुभयो। त्यस्तै कोभिड महामारी र भू राजनैतिक द्वन्द्वले आपूर्ति प्रणालीमा पारेको असरबाट पाठ सिक्दै स्थानीय उत्पादन र चक्रिय आपूर्ति प्रणाली सुदृढ बनाउनु पर्नेमा समेत उहाँको जोड छ। उहाँले कृषि क्षेत्रको विद्यमान संरचनालाई अप्रभावकारी भन्दै संघ, प्रदेश र स्थानीय तहमा समन्वय हुने गरी शक्तिशाली र उत्तरदायी संयन्त्र निर्माण गर्न सुझाव दिनुभयो।
हालको रासायनिक खेती प्रणालीबाट क्रमशः रूपान्तरण हुनका लागि एक स्पष्ट सङ्क्रमणकालीन कार्ययोजना लागू गर्नुपर्ने, कोभिड-19 र भूराजनीतिक द्वन्द्वबाट पाठ सिक्दै स्थानीय उत्पादन र चक्रिय आपूर्ति प्रणालीलाई सुदृढ बनाउनु पर्ने, संरचनागत सुधार, क्रियाशील नरहेका पुराना संरचनाहरू खारेज गरेर वा गाभेर सङ्घ, प्रदेश र स्थानीय तहमा पर्यावरणीय कृषि प्रवर्धन गर्ने शक्तिशाली र प्रभावकारी संयन्त्र स्थापना गर्नुपर्ने, किसानको सामाजिक सुरक्षा, वास्तविक किसानको वर्गीकरण गरी किसान पेन्सन, किसान क्रेडिट कार्ड, बीमा र सहुलियत ऋणको व्यवस्था मिलाउनु पर्ने।
खाद्यका लागि कृषि अभियान उहाँले किसानको सामाजिक सुरक्षालाई प्राथमिकता दिँदै वास्तविक किसानको वर्गीकरण गरी किसान पेन्सन, किसान क्रेडिट कार्ड, बीमा तथा सहुलियत ऋणको व्यवस्था गर्नुपर्ने पनि माग गर्नुभयो। बिउ सम्प्रभुता सुनिश्चित गर्न देशव्यापी जैविक नक्साङ्कन गर्नुपर्ने, रैथाने बिउ संरक्षण गर्न प्रत्येक स्थानीय तहमा सामुदायिक बिउ बैंक स्थापना गर्न अधिकारीले सुझाव दिनुभयो।
विभिन्न 18वटा वस्तुगत सङ्घ तथा महासङ्घहरूले उद्योग वाणिज्य महासङ्घको आसन्न साधारण सभामा सहभागी गराउन माग गर्दै प्रदर्शन गरेका छन्। संस्थाहरूलाई सहभागी गराएर मात्रै उद्योग वाणिज्य महासङ्घको साधारण सभा गराउन माग गर्दै 18वटा वस्तुगत सङ्घ तथा महासङ्घहरूले बुधबार महासङ्घको कार्यालय अघि प्रदर्शन गरेका हुन्। यसअघि पाटन उच्च अदालतबाट 18वटा वस्तुगत सङ्घ तथा महासङ्घहरूलाई महासङ्घको निर्वाचनमा सहभागिता गराउन भन्ने अन्तरिम आदेश दिइसकिएको छ। वस्तुगत सङ्घहरूले महासङ्घको निर्णय अनुसार विधिवत सदस्यता प्राप्त गरेको र महासङ्घको 59औं वार्षिक साधारण सभामा सहभागी भई निर्णय प्रक्रियामा हस्ताक्षर समेत गरेको भन्दै आगामी साधारण सभामा आफूहरूलाई सहभागी गराउन माग गरेका हुन्। नेपाल कृषि तथा पशुपक्षी व्यवसायी संघका अध्यक्ष टीका प्रसाद घिमिरेले सदस्यता नवीकरण गर्न उद्योग वाणिज्य महासंघले नमानेको कारण आन्दोलनमा उत्रिएको बताउनुभयो। एफएनसीसीआईले कार्यक्षेत्र जुधेको भए पनि अन्य संस्थाहरूको सदस्यता नवीकरण गरेको तर सदस्यता दिन नमानेको उहाँले आरोप लगाउनुभयो।
संस्थालाई हरेक गरेर यो यतिखेर आएर ब्याग हटाउने, सदस्य नवीकरण गर्ने, सदस्य शुल्क लिने, हाम्रै खालको हाम्रा जस्ता भन्दा पनि अझ एउटै चिजमा जुधेका संस्थाहरू हिजो चाहिँ के भने पास गर्ने, अनि हामीलाई चाहिँ अहिले आएर यो विभिन्न दुःख दिएर हामीलाई चाहिँ यो सदस्यता खारिज गर्न खोजेको हुनाले हामीले यो आन्दोलन गरे हो। हजुर, एफएनसिसिआईको वस्तुगत प्रतिभा र नयाँ सदस्य हामी 18वटा चाहिँ संस्थालाई मुद्दा लागेको हुनाले हामीले यसको विरोधमा प्रदर्शन गरे हो।
महासंघको 60औं वार्षिक साधारण सभा यही वैशाख 21 र 22 गते काठमाडौँमा हुँदैछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथ जात्राको ऐतिहासिक र परम्परागत रथ यात्रा पाटनको पुल्चोकबाट सुरु भएसँगै विभिन्न स्थानमा लैजाने परम्परा वर्षौंदेखि चलिआएको छ, जसले शताब्दीौंदेखि निरन्तर रहँदै आएको आस्था, संस्कृति र एकताको प्रतीक प्रस्तुत गर्दै आएको छ। एक रिपोर्ट। वैशाख 8 गतेबाट सुरु भएको उपत्यकाकै सबैभन्दा लामो र ऐतिहासिक जात्रा रातो मच्छिन्द्रनाथ जात्रा यस वर्षमा पनि भव्यताका साथ आरम्भ भएको छ। यस जात्रामा पाटनको पुल्चोकदेखि सुरु हुने यस जात्रामा सहकालका देवता रातो मच्छिन्द्रनाथलाई रथमा विराजमान गरी विभिन्न स्थानमा घुमाइने चलन छ र रातो मच्छिन्द्रनाथ जात्राको महत्त्व के रहेको छ भन्न जान्नका लागि आज हामी ललितपुरको पुल्चोकमा आइपुगेका छौँ।
यो करुणामय हो, लोकेश्वर हो, अन्नदाता हो। यो पहिला पहिला अनिकाल पर्दाखेरि र यो पानी नपर्नेको बेलामा अनि हाहाकार मचिरहेको बेलामा अन्न उब्जनी नभएपछि यहाँ त्यति बेला तान्त्रिक विद्या अनुसारले करुणामयलाई ल्याएर अनि यहाँ त्यहाँदेखि अनि सहकाल भएको र अन्न को उत्पादन भएर सबै लोकको जय भएको हुनाले यो सबै लोकेश्वर सबै जनताले यसलाई मानिआएको छ भन्ने लाग्छ।
यसको खास त यो अब हाम्रो अन्न देउता भन्छ। अन्न देउता भनेको हुनाले चाहिँ अब हामीले चाहिँ जुन पनि अब पहिला अन्न अब अन्नमा चाहिँ रोप्दाखेरि त्यो अन्न पाकेन अरे कि नपाकेन, त्यसमा अनि के गर्ने भनेर चाहिँ देउतासित वरदान माग्न आउँदाखेरि देउताले चाहिँ अब यो चिज यो देउता ल्याएपछि हामीले चाहिँ अन्न हुन्छ भनेर काम क्षेत्रबाट ल्याएर यो मसिना स्थान भएदेखि त्यहाँदेखि हाम्रो अन्न चाहिँ राम्रो फलेको भनेर चाहिँ ती वर्णनमा त्यही छ कि।
यो बुल्चोक चाहिँ त्यसो पहिला चाहिँ रथ चाहिँ पहिला चाहिँ लौनखेलमा स्थान हुन्छ, रातो मसिमा स्थान भएपछि चाहिँ अब हाम्रो बारे दुईजना र यङ्वाल दुईजना आएर चाहिँ त्यसको चाहिँ जग हामो के भन्ने हुन्छ, यस्तो चारवटा ठाउँ त्यो बेलुका हामी पूजा गर्न आउँछौँ। पूजा गरिसकेपछि सङ्गीतले पूजा गर्छौँ हामी। सकेपछि हामी के भन्छ समयपछि खाने चलन छ, समयपछि खान्छ, आफ्नो घरतिर जान्छौँ हामी। त्यसपछि बारेहरू बिहान आउँदैन, हामी यङ्वाल चाहिँ 5-6 जना आएर चाहिँ त्यसको चाहिँ जग खन्ने, हामके राख्नलाई चाहिँ खन्ने, खनेपछि अब हामी चाहिँ घर जान्छौँ। अनि बारेहरू चाहिँ त्यही 10-11तिर आएर चाहिँ उहाँहरूले चाहिँ त्यो थाम गारेर ठ्याक्क मिलाउँछ।
यही 12 वर्ष मेलामा बुङमुटीबाट ल्याएर यहाँ घुमाएर फेरि बुङमुटीसम्मै लानुपर्छ। अरू बेलामा फुर्तोकदेखि झलखेलसम्म मात्र लान्छ, अनि देउता मात्र 6 महिना उता जान्छ। 6 महिना उता 6 महिना यता हुनाले साक्षात् सूर्यनारायण यो मच्छिन्द्रनाथ भनेकै काठमाडौँको सेतो मच्छिन्द्रनाथ महादेव हो त्यो।
करिब 2 महिनासम्म निरन्तर चल्ने यस रातो मच्छिन्द्रनाथ जात्राले एकताको सन्देश, वर्षा र अन्नको सन्देश पनि दिएको छ। र लिच्छवीकालीनदेखि सुरु भएको यस जात्रालाई नेवारी समुदायहरूले अहिलेसम्म निरन्तरता दिइरहेका छन्। उनीहरूको जवाफबाट हजुरहरू प्रश्न नै हुनुभयो होला। उनीहरूले आफ्नो पुस्ता हस्तान्तरण गरेर भए पनि आफ्नो संस्कृति संरक्षण गर्न छोडेका छैनन्। हामीले यो रातो मच्छिन्द्रनाथ जात्राबाट हामी प्रश्न हुन्छौँ कि अझै पनि नेपाल यस्तो धर्म संस्कृतिहरूमा अझै पनि धनी नै छ। यस्तो महत्त्वपूर्ण जात्राहरू, संस्कृतिहरू, धर्महरूलाई हामीले हराउन दिनुहुन्न भन्ने सन्देश पनि यस रातो मच्छिन्द्रनाथ जात्राले दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीमा देखिएको अधिक तरलता व्यवस्थापन गर्न पुनः निक्षेप सङ्कलन उपकरण मार्फत 40 अर्ब रुपैयाँ तानेको छ। बैंकिङ प्रणालीमा कर्जाको माग नबढ्दा तरलता अत्यधिक बढेपछि राष्ट्र बैंकले 160 दिनका लागि 40 अर्ब तानेको हो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूमा करिब 3% ब्याजदरमै केन्द्रीय बैंकलाई रकम उपलब्ध गराइरहेका छन्। केन्द्रीय बैंकले वित्तीय प्रणालीमा रहेको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण तथा स्थायी निक्षेप सुविधा मार्फत रकम खिच्दै आएको छ। यसका लागि बोल कबोल प्रक्रियामा राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरू मात्र सहभागी हुन पाउने भएका छन्। दीर्घकालीन निक्षेप सङ्कलन रकम बाँडफाँड गर्दा सहभागी संस्थाहरूले प्रस्ताव गरेको ब्याजदरका आधारमा सबैभन्दा कम दर प्रस्ताव गर्ने संस्थालाई प्राथमिकता दिइएको छ। अनलाइन प्रणाली मार्फत बोलकबोल भएको छ र ब्याजदर पनि सोही प्रक्रियाबाट निर्धारण भएको छ। बोलकबोलमा सहभागी हुन न्यूनतम 10 करोड रुपैयाँ र अधिकतम कुल आह्वान रकमभित्र 5 करोड रुपियाँको गुणनफलमा रकम प्रस्ताव गर्ने व्यवस्था गरिएको थियो। 160 दिने निक्षेप सङ्कलन उपकरणको सावा तथा ब्याज भुक्तानी आउँदो असोज 21 गते गरिनेछ। खुला बजार कारोबार सम्बन्धी कार्यविधि अनुसार वित्तीय बजारमा दीर्घकालीन प्रकृतिको अधिक तरलता देखिएमा त्यसको व्यवस्थापनका लागि केन्द्रीय बैंकले अधिकतम 6 महिनासम्मको निक्षेप सङ्कलन उपकरण प्रयोग गर्न सक्ने व्यवस्था छ। यही प्रावधान अनुसार राष्ट्र बैंकले पटक पटक यस्तो उपकरण प्रयोग गर्दै आइरहेको छ।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त सहकारीका ऋणीहरूलाई 15 दिनभित्र ऋण चुक्ता गर्न सूचना जारी गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पूर्णता पाएसँगै सूचना जारी गर्दै सहकारीबाट ऋण लिएका सञ्चालक, ऋणी सदस्य, व्यवस्थापक, कर्मचारी र जमानीकर्ताका नाममा यस्तो निर्देशन दिएको हो। सरकारले निर्धारित समयभित्र ऋण चुक्ता नगरेमा ऋणीका साथै जमानीकर्ताको समेत सम्पत्ति रोक्का गर्ने र धितो लिलाम गर्ने चेतावनी समितिले दिएको छ। 15 दिनभित्र ऋण फरफारक नगरेमा ऋणी निजको परिवार र जमानीकर्ताको नाम नामेसी सहितको विवरण सार्वजनिक गरिने समितिले जनाएको छ। साथै उनीहरूको नाममा रहेको सम्पत्ति र बैंक खाता रोक्काका लागि सम्बन्धित निकायमा लेखी पठाइने र राज्यबाट प्राप्त हुने सार्वजनिक सेवा सुविधाहरू समेत रोक्का गरिने सूचनामा उल्लेख छ। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 बमोजिम कर्जा लिँदा राखिएको धितो लिलाम, बिक्री वा अन्य व्यवस्था गरी सहकारी संस्थाको सम्पूर्ण लेना रकम असुल उपर गरिने बेहोरा सूचनामा प्रष्ट पारिएको छ। मन्त्री परिषद बैठकले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई पूर्णता दिएको छ। सरकारले समितिको अध्यक्षतामा प्युठानका दिल्लीराज आचार्य तथा सदस्यहरूमा धादिङका नवराज सिमखडा र ललितपुरका रोशन बहादुर शाक्यलाई नियुक्त गरेको छ। मन्त्रालयले सहकारीका बचतकर्ताहरूको रकम फिर्ताका लागि चरणबद्ध रूपमा प्रक्रिया अघि बढाएको छ। ऋण असुलीलाई प्रभावकारी बनाउँदै बचत फिर्ता कार्यलाई तीव्रता दिने मन्त्रालयको तयारी रहेको छ।
पर्यटकीय राजधानी पोखरामा फुटपाथ व्यापार निषेध गरिएको छ। पैदल यात्री तथा पर्यटकहरूलाई शास्ति भएको गुनासोपछि फुटपाथमा राखिएका व्यापार तथा व्यवसायलाई हटाइएको हो। जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, नगर प्रहरी पर्यटन व्यवसायी तथा नागरिक समाजको संयुक्त प्रतिनिधि मण्डलले बजार अनुगमन गरी फुटपाथमा व्यापार व्यवसाय नगर्न, फुटपाथ अतिक्रमण नगर्न, जथाभावी पार्किङ नगर्न नगराउन सचेत गराइएको सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष गुरुप्रसाद बरालले जानकारी दिनुभयो। उहाँका अनुसार पोखराको लेक साइड क्षेत्रमा यौनजन्य क्रियाकलाप तथा फुटपाथ व्यापार मुख्य समस्याको रूपमा देखिएकाले यसलाई अन्त्य गर्न सचेतना गरिएको हो।
हल्लनचोकदेखि गौरीघाट क्षेत्रसम्मको हामीले चाहिँ यो लेक साइड क्षेत्रको चाहिँ हामीले आज अनुगमन र खबरदारी कार्यक्रम गरेका छौँ। विशेष गरी यस क्षेत्रमा अब विगतका दिनहरूमा चाहिँ हामीलाई व्यापक गुनासो छ। यौनजन्य क्रियाकलापहरू हाम्रा आफ्ना दिदीबहिनीहरू एकदमै यौनजन्य क्रियाकलापमा एकदम विकृत भएको भन्ने र सडक पार्किङदेखि होर्डिङ बोर्डदेखि ध्वनि प्रदूषणदेखि लिएर होहल्ला झैझगडा गर्ने क्रियाकलाप अत्याधिक बढेको हुनाले हामी सम्पूर्ण सम्बन्धित सङ्घ संस्थाले यो चाहिँ क्रियाकलाप चाहिँ निराकरण गर्नुपर्छ भन्ने हिसाबले आज यो हामीले आयोजना गरेका छौँ। सम्पूर्ण साथ र सहयोग पाएका छौँ। भोलिका दिनमा पनि हामीले अरू थप क्षेत्रहरूमा यसरी नै अनुगमन खबरदारी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
पोखरा कानुनको पालना गर्न व्यवसायी तथा नागरिकहरूलाई सचेत गराइएको र अटेर गरे कारबाही गरिने जनाइएको छ। साथै सडक पेटी ढाक्ने गरी राखिएका ठेलागाडा, पसल अगाडिको सडक पेटीमा राखिएका सामग्रीहरूलाई हटाइएको छ।
विद्यार्थी संगठनमाथि प्रतिबन्ध गर्ने सरकारी घोषणाको विरोधमा काठमाडौँमा कालो बेलुन उडाएर प्रदर्शन गरिएको छ। नेपाल विद्यार्थी संघ र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुले संयुक्त रूपमा राजधानीमा कालो बेलुन उडाएर विरोध प्रदर्शन गरेका हुन्। विद्यार्थी नेताहरूले विद्यार्थी संगठनमाथिको प्रतिबन्धलाई अलोकतान्त्रिक र दमनकारी कदम बताएका छन्। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य मातृका तिमल्सिनाले मंगलबार शान्तिपूर्ण आन्दोलनमा सहभागी विद्यार्थीलाई हिरासतमा लिएको घटनाप्रति पनि आपत्ति जनाउनुभयो। उहाँले सरकारले संगठनमाथि प्रतिबन्ध गर्ने घोषणा फिर्ता नलिए देशभर सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो।
विशेष गरी अहिलेको नालायक सरकार, यो गोल्डन सरकारले, जनता मारा सरकारले विद्यार्थी सङ्गठनमाथि लागेको प्रतिबन्ध जुन अत्यन्तै पञ्चायतको कालरात्रिमा नभएको यिनीहरूले गर्न चाहेको छन्, यसको विरुद्ध र नेपाल विद्यार्थी सङ्घका साथीहरूले हिजो प्रधानमन्त्री कार्यालयमा एउटा साङ्गीतिक मुभमेन्ट गरेर उनीहरूलाई आज हिरासतमा राखिएको छ। यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ र सोभियुले आज संयुक्त रूपमा एउटा साङ्गीतिक आन्दोलन सुरु गरेका छौँ। अब हामीले आन्दोलनको आधी बेर ल्याउँछौँ, यो एउटा सुरुवात मात्र हो, यो टेलर मात्र हो। अब आगामी दिनमा आजै दिउँसो बेलुका हाम्रो देशव्यापी रूपमै चाहिँ हामी आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउनेछौँ।
सरकार मनोमानी ढंगले शासन सञ्चालन गरिरहेको समेत उहाँको आरोप छ।
काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल केएमसीले गरिब तथा असहाय 3 जना बिरामीको निशुल्क मृगौला प्रत्यारोपण गर्ने भएको छ। केएमसीले बुधबार पत्रकार सम्मेलन गरेर गरिब तथा असहाय 3 जना बिरामीको निशुल्क मृगौला प्रत्यारोपण गर्ने जानकारी दिएको हो। केएमसीले खोटाङका 19 वर्षीय राजेश राई, मोरङका जितेन्द्र महरा तथा ताप्लेजुङका मिङमा खाण्डु शेर्पाको निशुल्क मृगौला प्रत्यारोपण प्रक्रिया अघि बढाएको हो। उनीहरूलाई आवश्यक सम्पूर्ण उपचार सेवा निशुल्क रूपमा उपलब्ध गराइनेछ। यसअघि अस्पतालले हुम्लाका नारायण लामाको निशुल्क मृगौला प्रत्यारोपण गरी डिस्चार्ज गरिएको अस्पतालले जानकारी दिएको छ।
र आज पनि 72वटा 72 ट्रान्सप्लान्ट चाहिँ अहिले भइ नै राखेको छ। र त्यही हिसाबले हामी यो विगत 2 वर्षदेखि चाहिँ किडनी ट्रान्सप्लान्टको लागि चाहिँ हामी लागि नै रहेको छ। त्यसमा 71 जनामा चाहिँ विदेशीमा 4 जनाको हामीले विदेशी नागरिकको चाहिँ बङ्गलादेशी नागरिकको चाहिँ हामीले ट्रान्सप्लान्ट सक्सेसफुल्ली गरिसकेका छौँ। र हाम्रो चाहिँ सक्सेस रेट चाहिँ अहिलेसम्म 100% नै छ। सबैजना 71 जना बिरामी नै सक्सेसफुल्ली ट्रान्सप्लान्ट गरेर चाहिँ हामीले डिस्चार्ज गरिसकेका छौँ र आज चाहिँ 72 जनाको किडनी ट्रान्सप्लान्ट चाहिँ भइरहेको छ।
केएमसीका सञ्चालक डाक्टर सुनिल शर्माले मृगौला प्रत्यारोपण गर्ने बिरामीलाई निशुल्क औषधि उपलब्ध गराउने सरकारी घोषणालाई सस्तो प्रचार मात्र भएको आरोप लगाउनुभयो। उहाँका अनुसार राज्यको घोषणाबाट दूरदराजका गरिब तथा लक्षित वर्गले फाइदा लिन सकेका छैनन्। सरकारले सरकारी अस्पतालमा मृगौला प्रत्यारोपण गरेका बिरामीलाई मात्रै औषधि किन्न रकम दिने गरेको प्रति पनि असन्तुष्टि जनाउनुभयो।
यो अगाडिदेखि चलिआएको अघिल्लो सरकार, हाम्रो सरकार, हामी पार्लियामेन्टमा भएको बेला पटक पटक हामीले राखेको कुराहरू यो र नेपाली नागरिक माथि एउटा ठुलो खेलबाड भइरहेको छ। सस्तो पपुलारिटीको लागि भन्ने चाहिँ के, किडनी ट्रान्सप्लान्ट गर्दाखेरि राज्यले सरकारले हामी पैसा दिन्छौँ औषधि किन्नलाई भन्ने, तर यी हुनुहुन्छ ट्रान्सप्लान्ट सकिएर डिस्चार्ज हुँदै हुनुहुन्छ। तपाईँहरू सोध्नु होला राज्यले दियो त दिएन नि, अनि नागरिक लक्षित वर्गको नागरिकले पायो त पाएन नि। समस्या कहाँनिर छ भन्नुहुन्छ भने सरकारको सेन्टरहरूमा तपाईँ जानुहोस्, 6 देखि 8 महिनासम्मको क्यू हुन्छ।
डाक्टर शर्माले निशुल्क मृगौला प्रत्यारोपण गरेका बिरामीले पनि औषधिका लागि 4-5 लाखसम्म खर्च गर्नु परेको भन्दै राज्यले तत्काल सबै अस्पतालमा प्रत्यारोपण गरेका बिरामीलाई औषधि उपलब्ध गराउने व्यवस्था गर्न माग गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बुधबार निकै उतार चढाव आएसँगै शेयर बजारको परिसूचक नेप्से अन्तत जम्मा 2.95 अङ्कको गिरावटसँगै 2804 अङ्कमा बन्द भएको छ। दिउँसो 2763 अङ्कसम्म झरेको नेप्से त्यसपछि सामान्य सम्हालिएको अपराह्न 2818 अङ्कसम्म पुगेर 2804 अङ्कमा बन्द भएको हो। बजारमा उच्च उतार चढाव हुँदा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 77 करोडको कारोबार भएकोमा बुधबार 342 वटा धितो पत्रको 1,75,88,854 कित्ता सेयर 7 अर्ब 81 करोडमा किनबेच भएको छ। 121 कम्पनीको मूल्य बढ्दा 138 को घट्यो भने 10 को स्थिर रह्यो। बैंकिङ 0.13, फाइनेन्स 0.58, लगानी 0.09, उत्पादन तथा प्रशोधन 0.25, निर्जीवन बीमा 0.38 प्रतिशतले बढे। विकास बैंक 0.27, होटल तथा पर्यटन 2.36, हाइड्रोपावर 0.06, जीवन बीमा 0.25, माइक्रो फाइनेन्स 0.15, अन्य 0.03 तथा व्यापार 1.10 प्रतिशतले घटे। तीन कम्पनीको मूल्य 15 प्रतिशतले बढेको छ। 15% मूल्य बढेका कम्पनीमा पाल्पा सिमेन्ट, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक र शिखर पावर छन्। त्यस्तै झापा एनर्जीको मूल्य 14.08, गुराँस लघुवित्तको 9.16 प्रतिशतले मूल्य बढ्यो। होटल फरेस्ट इनको मूल्य सबैभन्दा धेरै 10.75 प्रतिशतले घट्यो। एसियन हाइड्रो पावरको 8.38 तथा कर्पोरेट डेभलपमेन्ट बैंकको 7.84 प्रतिशतले मूल्य घट्यो। आज धेरै कारोबार भएका कम्पनीमा National Hydropower, Reliance Spinning Mills, Solu Hydropower, Hotel Forest Inn र एसवाई प्यानल छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियासँग सम्बन्धित एक कुख्यात ह्याकिङ समूहले झण्डै 30 करोड डलर बराबरको क्रिप्टो करेन्सी चोरी गरेको आशंका गरिएको छ। प्रभावित पक्षका अनुसार यो यस वर्षकै सबैभन्दा ठूलो ज्ञात क्रिप्टो डकैतीमध्ये एक हो। विश्वव्यापी साइबर सुरक्षामाथि गम्भीर चुनौती थपिँदै गएको बेला यसले डिजिटल वित्तीय प्रणालीको सुरक्षामाथि नयाँ प्रश्न खडा गरेको छ। यो घटनालाई उत्तर कोरियासँग जोडिएको पछिल्लो साइबर आक्रमणका रूपमा हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। राष्ट्रसङ्घका अनुसार उत्तर कोरियाले यस्ता परिष्कृत साइबर अपराध मार्फत चोरी गरिएको क्रिप्टो करेन्सी आफ्नो आणविक हतियार कार्यक्रमलाई सघाउन प्रयोग गर्दै आएको छ। डिजिटल मुद्रा सम्बन्धी समाचार प्लेटफर्म कोइनडेस्कका अनुसार अनलाइन लगानी प्लेटफर्म केल्प DAO को भल्टमा भएको चोरी सन् 2026 को अहिलेसम्मकै सबैभन्दा ठूलो हो। विवरण अनुसार ह्याकका क्रममा लेयर जेरो नामक प्रविधि प्लेटफर्मले सञ्चालन गरेका दुईवटा ब्लकचेन सर्भरमा अनधिकृत पहुँच स्थापित गरिएको थियो। केल्प DAO का अनुसार यस पहुँचले इथेरियमसँग सम्बन्धित क्रिप्टो टोकन प्रणालीबाट निकाल्न सम्भव बनायो। लेयर जेरोले एक विज्ञप्तिमा अप्रिल 18, 2026मा करिब 29 करोड डलर बराबरको क्षति भएको पुष्टि गरेको छ। आक्रमणको प्रारम्भिक सङ्केतले अत्यन्तै परिष्कृत राज्य समर्थित समूह संलग्न भएको देखाएको भन्दै सम्भावित रूपमा उत्तर कोरियाको लाजरस समूह जिम्मेवार हुन सक्ने देखाएको छ। ब्लकचेन प्रविधिले सरकार वा ब्याङ्क जस्ता बिचौलिया बिनै लेनदेन गर्न मिल्छ। यसलाई विकेन्द्रीकृत वित्त डेफी भनिन्छ। यही संरचनाको जटिलताले यस्ता साइबर आक्रमणलाई पहिचान र नियन्त्रण गर्न कठिन बनाउने विज्ञहरूको भनाइ छ। यसअघि सन् 2024मा राष्ट्रसङ्घको एक अध्ययनले सन् 2017 यता उत्तर कोरियाले 3 अर्ब डलरभन्दा बढीको क्रिप्टो करेन्सी चोरी गरेको अनुमान सार्वजनिक गरिसकेको छ। गत वर्ष अमेरिकाले पनि उत्तर कोरियामाथि 1 अर्ब 50 करोड डलर बराबरको डिजिटल सम्पत्ति चोरी गरेको आरोप लगाएको थियो, जुन इतिहासकै सबैभन्दा ठूलो क्रिप्टो डकैतीमध्ये एक मानिएको छ।
अब पालो खेल समाचारको। रुवान्डामा भइरहेको पहिलो संस्करणको आईसीसी महिला 2020 च्यालेन्ज ट्रफीमा नेपालले लगातार दोस्रो खेलमा जित निकालेको छ। बुधबार किगालीमा भएको खेलमा नेपालले घरेलु टोली रुवान्डालाई 2 विकेटले हराएर लगातार दोस्रो खेलमा जित हात पारेको हो। रुवान्डाले दिएको 89 रनको लक्ष्य नेपालले 2 बल खेल्न बाँकी छँदा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर सम्झना खड्काले 42 बलमा 7 चौकासँगै 48 रन बनाइन्। बिन्दु रावलले 10 र पूजा महतोले 13 रन बनाए।
अरू कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 74 रन हुँदा दोस्रो विकेट गुमाएको नेपालले 12 रन बनाउँदा बाँकी 6 विकेट गुमायो। 18 र 19औं ओभरमा कुनै रन नजोडेर 2 विकेट गुमाउँदा दबाव नेपालले पन्छाएको हो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको रुवान्डा 2 बल खेल्न बाँकी छँदा 88 रनमा अल आउट भयो। उसका लागि एलिसले सर्वाधिक 17 रन बनाइन्। नेपालका रचना चौधरीले 3, कविता कुँवर र पूजा महतोले 2-2 तथा मनिषा उपाध्याय र रिया शर्माले 1-1 विकेट लिए। यसअघि पहिलो खेलमा अमेरिकासँग हारेको नेपालले इटालीलाई 50 रनले हराइसकेको छ। प्रतियोगिता नेपाल, रुवान्डा, अमेरिका, इटाली र भानुआटुले प्रतिस्पर्धा गरिरहेका छन्। सबै टोलीले एक आपसमा 2-2 पटक खेल्नेछन्।
नेपाल साफ महिला च्याम्पियनसिपमा सहज समूहमा परेको छ। प्रतियोगिता मे 25 देखि जुन 7 सम्म भारतको गोवास्थित फातोर्दा रङ्गशालामा आयोजना हुनेछ। प्रतियोगितामा प्राय उपविजेता बन्दै आएको नेपाल समूह एमा छ। यो समूहमा श्रीलङ्का र भुटान छन्। श्रीलङ्का सन् 2019 पछि सेमिफाइनलमा पुग्न सकेको छैन। भुटान भने त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 2022मा भएको प्रतियोगितामा अन्तिम चारमा प्रवेश गरेको थियो। अर्को समूहमा आयोजक भारतसँगै साबिक विजेता बङ्गलादेश र मालदिप्स छन्। भारत सर्वाधिक 5 पल्टको च्याम्पियन टोली हो। बङ्गलादेशले भने 2022 र 2024मा उपाधि जितेको छ। अब यस संस्करण बङ्गलादेश ह्याट्रिक गर्ने दाउमा हुनेछ। मालदिप्स भने अन्तिम पल्ट 2016मा सेमिफाइनलमा प्रवेश गरेको थियो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विवादित सेयर कारोबार आरोपपछि गृहमन्त्री सुदन गुरुङले दिए राजीनामा। प्रधानमन्त्रीलाई बुझाए राजीनामा पत्र, आफूमाथिको आरोपमा निष्पक्ष छानबिन गर्न माग।
देश आर्थिक रूपमा सबल नभएको वास्तविकता र स्रोत अभाव अनि जनताको ठूलो अपेक्षाबीच नयाँ बजेट आउँदै नयाँ सरकारले कस्तो बजेट ल्याउला भन्नेमा आम चासो।
30 परिच्छेद, 263 दफा र 7 अनुसूची सहितको प्रतिनिधि सभा नियमावलीको मसौदा तयार। प्रतिनिधि सभालाई थप प्रभावकारी, जनमुखी र जवाफदेही बनाउने प्रयास, सदनले अन्तिम रूप दिने।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको 77औं स्थापना दिवस। कम्युनिस्टको फुर्को जोडेका पार्टीलाई औचित्य पुष्टि गर्न र अस्तित्व जोगाउने कठिन पुनर्गठनको बहस सुरु।
सातामा 2 दिन सार्वजनिक बिदाले पोखराको पर्यटनमा उत्साह। आन्तरिक पर्यटकको चहल पहल बढ्यो। आन्तरिक पर्यटन प्रवर्धनका लागि कोसे ढुङ्गा साबित हुने व्यवसायीहरूको विश्वास।
उत्तर कोरियासँग सम्बन्धित एक कुख्यात ह्याकिङ समूहले झण्डै 30 करोड डलर बराबरको क्रिप्टो करेन्सी चोरी गरेको आशंका। यो वर्षकै सबैभन्दा ठूलो ज्ञात क्रिप्टो डकैती।
र रुवान्डामा जारी पहिलो संस्करणको आईसीसी महिला च्यालेन्ज ट्रफीमा नेपालको लगातार दोस्रो जित। सम्झना खड्काको 48 रनसँगै घरेलु टोली 2 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।